ओडिसामा नेपाली छात्राको मृत्यु प्रकरण सत्य तथ्य सार्वजनिक गर्न समितिको निर्देशन, अहिलेसम्म के के लाग्यो त पत्ता, यसबारेमा पूरा जानकारी। वर्तमान सरकार मुलुकको लागि बोझ भइसक्यो, विकल्प खोज्नुपर्छ, अध्यक्ष माधव नेपालको भनाई। चीनमाथि लगाएको भन्सार शुल्क फिर्ता लिने ट्रम्पको संकेत। केआईआईटी घटनाबारे के गर्दैछ सरकार, यसबारेमा पूरा जानकारी। जनताको मनबाट यो सरकार ढलिसक्यो, देउवाजीलाई फकाएका छैनौँ, माओवादी अध्यक्ष प्रचण्डको भनाई। फेवातालमा डुबेका 4 जनाको सकुशल उद्धार, यसबारेमा ठूलो जानकारी। हावाहुरीसहित वर्षाको क्रममा भएको थियो यस्तो। र सोभियतकालीन एउटा अन्तरिक्ष केही दिनभित्रै पृथ्वीमा खस्दै, यसबारेमा ठूलो जानकारी। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गई हामीलाई छोटो जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले आफूहरूको ध्यान सरकार ढाल्ने या बनाउनेतिर नभएको जिकिर गरेका छन्। संसद बैठकपछि बाहिरिने क्रममा दाहालले पत्रकारसँग कुरा गर्दै यस्तो बताएका हुन्। हामी जनता केन्द्रित छौँ र हुन्छौँ, उनले भने, अहिले सरकार ढाल्ने वा गठन गर्ने पक्षमा छैनौँ। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फकाउने पक्षमा पनि आफूहरू नरहेको जिकिर गरेका छन्। प्रचण्ड सरकार कोहीले बन्छ, सरकार ढल्दैछ भन्नुभएको होइन भन्ने प्रश्नमा उनले भने, अहिले देउवाजीलाई वा अरू कसैलाई फकाउने पक्षमा हामी छैनौँ, जनतामै छौँ। हामी जादु चलाउन चाहे चल्छ, तर हामीले अहिले चलाउने पक्षमा छैनौँ। उनले वर्तमान सरकार जनताको मनबाट ढलिसकेको बताएका छन्। यो सरकार जनताको मनबाट त ढलिसकेको छ, उनले भने, ढाल्नेतिर भने हाम्रो ध्यान छैन, अध्यक्ष प्रचण्डले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। संसदीय समितिले भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफमा अध्ययनरत नेपाली विद्यार्थी प्रिन्सा शाहको रहस्यमय मृत्युको घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको प्रतिनिधिसभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकले कलिङ्गा इन्स्टिच्युट अफ नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटना दोहोरिएको भन्दै उक्त घटनाको सत्य तथ्य सार्वजनिक गर्दै दोषी उप कडा कारवाहीको पहल गर्न सरकारलाई निर्देशन दिएको हो। साथै बैठकले आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिनका लागि सजगता अपनाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। सभापति अमरबहादुर थापाले जानकारी गराएका छन्। बैठकले प्रिन्सा शाहको मृत्युप्रति दुःख प्रकट गरेको समेत बताएका छन्। बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले कलिङ्गा इन्स्टिच्युटमा भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै परराष्ट्रसँग निरन्तरता समन्वयमा रहेको जानकारी गराएका छन्। उनले कलिङ्गा इन्स्टिच्युटमा विद्यार्थी पठाउने एजेन्सीका बारेमा बुझ्ने काम भइरहेको पनि जानकारी गराएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिन्सा शाहको मृत्यु भएको घटनाप्रति मन्त्रालय गम्भीर भएको बताएका छन्। शिक्षा उपसमितिको बैठकमा उनले मन्त्रालयमा सम्बन्धित अधिकारीलाई विद्यालयमा कुन कुन एजेन्सीबाट विद्यार्थी पठाउने गरेको ती एजेन्सीसँग बसेर घटनाको छलफल गर्न निर्देशन समेत दिएको जानकारी गराएका छन्। उनले भने, मैले मन्त्रालयमा सम्बन्धित अधिकारीहरूलाई विश्वविद्यालयमा कुन कुन एजेन्सीबाट विद्यार्थी पठाउने गरेको छ ती मान्छेलाई पत्ता लगाउन उनीहरूसँग पटक पटक बसेर कसरी यस्तो घटना भयो छलफल गर्नुपर्ने भनेर निर्देशन समेत दिएको छु। यसमा काम भइरहेको छ। यस्तै यो घटना साथ मन्त्रालयमा सम्बन्धित अधिकारीलाई तत्काल परराष्ट्रसँग समन्वय गरेर विस्तृत जानकारी लिन निर्देशन दिएको भन्दै यस विषयमा मन्त्रालयले आवश्यक समन्वय गरिने पनि बताएका छन्। यसैगरी विद्यालय शिक्षा विधेयकलाई टुङ्गो लगाउनका लागि गठन गरिएको संसदीय उपसमितिको म्याद थप 10 दिन भएको छ। प्रतिनिधिसभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले एमाले सचिव समेत रहेका छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिको म्याद 10 दिन थप गरेको हो। अब लागौँ अर्को खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार मुलुकको निम्ति बोझ भइसकेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानीमा अध्यक्ष नेपालले यस्तो बताएका हुन्। वर्तमान सरकारले अहिलेको व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आश जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले सरकारले परम्परा धान्ने गरी मात्रै नीति तथा कार्यक्रम ल्याएको बताएका छन्।
उनले सरकार परिणामविहीन मात्र नभई उद्देश्यविहीन हुन पुगेको पनि जिकिर गरेका छन्। सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनीतिक दलहरू मिलेसम्म कुनै विकल्प नहुने बताएका छन्। अध्यक्ष नेपालले भने, सरकार फेरबदल भन्दा पनि परम्परा धान्ने गरी के न केही त ल्याउनै पर्छ भनेर नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। विगतमा जसरी सरकार परिणामविहीन थियो, अब उद्देश्यविहीन पनि भएको अवस्था छ। विगतमा राम्रा कुरालाई पनि छडेको छ, पुराना कुराहरूको पुनरावृत्ति पनि गरेको छ। गतिहीन र यथास्थितिवादी अवस्था छ। यो सरकारको विकल्प त खोज्नै पर्छ, तर विकल्प खोजेर पार लाग्दैन, किनभने दुईवटा पार्टी मिलेर सरकार बनेको छ। दुईवटा पार्टी मिलेसम्म सरकार कसैले बनाउन सक्दैन, उनले बताएका छन्। अर्को खबरतर्फ, हावाहुरीसहित वर्षाको क्रममा फेवातालमा डुबेर 4 जनाको सकुशल उद्धार गरिएको छ। 2 जना चालक र 2 जना डुङ्गामा सवार यात्रुको पानीमै डुबेको अवस्थामा उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले बताएका छन्। चितवनको भरतपुर महानगरपालिकामा 5 मा बस्ने 21 वर्षीय रेशम थापा र कास्कीको पोखरा महानगरपालिका 6 लेकसाइड बस्ने 36 वर्षीय ठकुरी डुङ्गा चालक हुन्। डुङ्गामा सवार भरतपुरका 27 वर्षीय विक्रम थापा र 23 वर्षीय सुजान भण्डारीको पनि उद्धार गरिएको बस्नेतले जानकारी गराएका छन्। हावाहुरीसहितको वर्षा भएपछि अन्यमा फँसेका थिए, तर 4 जना भने तालमै डुबेको अवस्थामा उद्धार गरिएको डीएसपी बस्नेतले बताएका छन्। सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले उनलाई तालबाट उद्धार गरेको छ। उद्धार गरिएको अवस्थामा भने सामान्य छ। अब लागौँ अर्को खबरतर्फ। सोभियतकालीन एउटा अन्तरिक्षयान केही दिनपछि पृथ्वीमा खस्ने वैज्ञानिकहरूले बताएका छन्। सोभियत सङ्घले सन् 1972मा शुक्र ग्रहमा प्रक्षेपण गरेको कोस्मोस 482 को ल्यान्डिङ मोड्युल पृथ्वीमा खस्न लागेको वैज्ञानिकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। झन्डै 500 किलो तौल भएको त्यो यान पृथ्वीको कक्षामै अलपत्र परेको थियो। त्योभन्दा 4 दिन अघि प्रक्षेपण गरिएको भनेर 8 गन्तव्यमा पुगे पनि रकेटमा समस्या उत्पन्न भएपछि कोस्मोस 482 पृथ्वीको कक्षाभन्दा बाहिर जान नसकेको हो। यान पृथ्वीमा खस्ने ठ्याक्कै मिति गणना गर्न नसकेको, तर मे महिनाको 8 देखि 14 तारिकसम्म खस्न सक्ने वैज्ञानिकहरूले बताएका छन्। अन्तरिक्षयानहरू पृथ्वीको वायुमण्डलमा खण्डित भई जल्दा वा ती कहाँ कहिले र कसरी खस्छन् भन्ने कुरामा प्रविधिको नियन्त्रण हुँदा खासै ठूलो समस्या हुँदैन, तर यो यान पृथ्वीमा खस्दा वैज्ञानिकहरूले कुनै प्रकारको नियन्त्रण कायम गर्न सक्दैनन्। अर्को डरलाग्दो कुरा के हो भने खस्ने क्रममा वायुमण्डलमा नजल्न सक्छ।